मैले भनिनँ, अघि नै भनिसकेको छु नि, घरपेटीको छोरालाई पनि नछोड्ने मान्छे नारायण उपाध्यायसँग त लिभिङ टुगेदरमै बसेको हो नि। यो सत्य त्यति बाहिर आएको छ। यदि पल्सा खराब भएको भए सारा मिडियाकर्मीदेखि सारा कलाकार कर्मी किन लाग्छन्?
तर 18 वर्ष मुनिकोलाई संविधानले बलात्कार मान्छ, यो मान्नुहुन्छ कि मान्नुहुन्न?
म मान्दिनँ, त्यो मान्दिनँ।
संविधान मान्नुहुन्न?
दुईजनाको आनन्द दिने चमत्कार हुने गर्ने बेलामा त्यसका बाद लास्टमा बलात्कार।
होइन, संविधान मान्नुहुन्छ कि मान्नुहुन्न?
संविधानमा मान्दैन यस्तो मुला नाटो संविधान एमसिसी पास भइसक्यो। कसरी पल्साले के आधारले गल्ती गरेको छ? एकजना समीक्षासँग सुत्ने बित्तिकै उठ्ने बित्तिकै कसरी गल्ती हुन्छ?
त्यो सुत्ने भनेको गल्ती होइन, 18 वर्षदेखि तलको
सहमतिमा ट्याप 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 गर्ने, लास्टमा चाहिँ दुनियाँ दिवाना गर्ने।
भनेपछि।
समीक्षा तपाईँको आफ्नै बहिनी भएको भए तपाईँ यस्तै बोल्नुहुन्थ्यो?
ए भगवान्, आफ्नै बहिनी भएको त म त समीक्षालाई दन्काइदिन्थेँ त्यसका बाचे।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शकबिन, आजको विषयवस्तु तपाईँले थम्बनेल हेरेर चाल पाइसक्नु भएको छ। दर्शकबिन, हामीले योभन्दा अगाडि पनि आरसी फुलाङलाई जोडेका थियौँ, जो कलाकार एकदमै महान कलाकार। आज पनि उहाँलाई हामीले लिएर आएका छौँ। उहाँको बाँकी भाग योभन्दा अगाडि एक भाग हालेका थियौँ तपाईँहरूको माझमा। अहिले विवादमा तानिएका पल्सा नायकको विषयवस्तुमा उहाँले के बोल्नु भएको छ, अबको पालामा यो भिडियो जोड्न चाहन्छु। दर्शकबिन,
अनि समीक्षाले त भनेको छ नि त, मलाई जबरजस्ती करनी गरो भनेको।
ए बाबा, जबरजस्ती करनी भएको थियो भने त्यसको भोलि ल राति त सकेन अरे, भोलिपल्ट बिहान उठेर त 100मा कल गर्न सक्थ्यो या वरिपरिको साथीहरूलाई भन्न सक्थ्यो, किन त्यो समय भनेन? र त्यो समयमा पनि त्यसको 2-4 महिना पछाडि हो हल्ला हुँदाखेरि हामी त्योसँग सम्बन्ध त्यस्तै छैन, पल मेरो दादा हो भन्ने, अनि लास्टमा चाहिँ के यस्तो केमा मिलेन यो? तपाईँले देखिराख्नु होला, के अरे दुर्गेश थापा र के अरे कृष्ण जोशीले के अरे त्यो बार्गेनिङ गरेको देख्नुभयो होला। पल्साले 1 करोड माग्ने, नभए कुम्लो बोकीतिर कुम्लो बोकाएर उसकै खेत जोत्नु जान्छ दाङतिर भनेर त सुन्नुभएको होला।
ल सर, अब हामी कुल भएर कुरा गरौँ। आरसी सर, तपाईँले संविधान मान्नुहुन्छ कि मान्नुहुन्न?
संविधान म मान्छु मान्दिनँ त्यो ममा छ, किनभने संविधान सबै हामीले मिलेर बनाएको संविधान होइन।
किन? होइन, संविधानले 18 वर्ष मुनिकोलाई सहमतिमै शारीरिक सम्पर्क भए पनि त्यसलाई बलात्कार भनेर ठहराएको छ।
होइन, म त संविधानले चाहिँ यसो लाग्छ के, यस्तो लाग्छ के, संविधानले चाहिँ 72 वर्षसम्म चाहिँ कोही माथि
भनेपछि यो कुरा हटाउँ, यो धारालाई चाहिँ संशोधन गरौँ, होइन?
यो त यो चाहिँ फेरबदल गर्नै पर्छ, फेरबदल गर्नै पर्छ, फेरबदल गर्नै पर्छ, राजा आउनुपर्छ देशमा।
कसो गरौँ, कसो गरौँ त, यो के गरौँ त, कसो गरौँ? अब कुरा यहाँ बलात्कारको छ, तपाईँ राजाको कुरा गर्नुहुन्छ।
त्यो भन्दैछु त कसरी गरौँ भनेपछि राजा आउनुपर्छ भनिसकेँ त मैले।
राजा आउँदा त झन् फेरि चट्टै लिङ्गै काट्देला नि त, फेरि
अन्त काटी त्यो झन् राम्रो, जो मान्छे बदमास पल्स कसरी जान्छ पल्सा आएको, अब बलात्कार गर्यो, थापिदियो, बलात्कार गर्यो, अरू के हो र भएर
पल्साको त जान्छ त, फेरि बलात्कार गर्यो, बलात्कार। समीक्षालाई त बलात्कार गर्यो नि त, संविधानले त त्यही भन्छ।
समीक्षालाई बलात्कार, समीक्षा बलात्कृतै भएको हो त।
राजा आएपछि त्यही भन्छ, होइन त?
कुन ठाउँमा च्यातिएको छ हौ बलात्कार गरेको, कुन लुगा च्यातिएको छ?
च्यात्यो होला नि त, कता कता च्यात्यो होला नि त। बलात्कार भन्ने बित्तिकै जबरजस्ती गर्ने मात्र हुन्छ त? 18 वर्षदेखि मुनिकोलाई पनि त बलात्कार भन्छ।
नजर करनी पनि नेपालमा कानुनमा लेखेको छ अरे क्या।
कुनमा कति नम्बर धारामा छ?
भनेपछि अहिले के अब कतिमा लेखेको छ त्यो मलाई थाहा भएन, एउटाले मलाई नजर करनी लाग्छ अरे त।
थाहा नभइकन त्यत्तिकै बोलिदिने कहाँ लाग्छ?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ हौ? धाराको विषय नगर्नु, त्यो अब के धारा के उपधारा हामी भन्दैनौँ।
होइन, तपाईँ एउटा पब्लिक स्पिकर भएर तपाईँलाई थाहा नहुने कुरो
ए म के, ए सुन्नुहोस्, थाहा हुनु सबै कुरो थाहा पाउनुपर्छ, कसले के खाँदैछ कसले के गर्दैछ सबै थाहा हुनुपर्ने मैले।
आरसी सर, मैले तपाईँलाई अन्यत्र मोड्न चाहेँ।
हजुर
यो अहिले जुन छ नि 20 वर्षभन्दा तलका महिलाहरू चाहिँ बलात्कृत भए, नाबालिग
म भन्दैछु त, यति 20 वर्ष भन्दा म दिन्छु।
मलाई बोल्न दिनुहुन्छ?
ल भन्नुहोस्, तपाईँ भन्नुहोस्।
म तपाईँलाई सोध्न दिनुहुन्छ? कुनै पनि 40-42 वर्षकी महिलाले पनि 15-16 वर्षको पुरुषलाई होइन कुनै कोठामा हो त्यो आधारमा उठाउनुहोस् न, किन उठाउनु त्यो चाहिँ?
खोइ त, खोइ त, त्यो खोइ त, त्यो खोइ त, हो खोइ त। ए 40-45 वर्षको केटीहरूले चाहिँ अर्काको बुढीहरूले चाहिँ कन्या केटालाई रेप गर्छन्, आओ आओ मिठो मिठो खाऊ भनेर गर्छन्, तिनीहरूको चाहिँ छैन, कानुन छैन।
ए तपाईँ पुरुषवादी चिन्तन भएको व्यक्ति हो,
अब म ए पुरुषवादीको होइन, पुरुष 100मा 80% पुरुष पीडित छन्, महिलादेखि पीडित भएको पुरुषहरू छन्, प्रमाण किन छैन?
प्रमाण छ
सुन्नु न,
पुऱ्याउनु त।
ल एकछिन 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 वेट।
सुन्नु न सर,
यदि 18 वर्षसम्म 20 वर्षसम्म नाबालिका घोषित गर्छन् भने चिचिला बोकेर नहिँड्नुहोस्, मेरो बोयफ्रेन्ड छ गर्लफ्रेन्ड छ भनेर नहिँड्नुहोस्। अब त्यो कानुन पनि आउनु पर्थ्यो। पार्कतिर हिँडिरहेको मान्छेले सिधै भनिदिनु पर्यो, तिमीहरू कति वर्ष पुग्यो भन्दाखेरि म 20 वर्ष पनि पुगेको छैन भने तिमीहरूको यो काम छैन, तिमीहरू आफ्नो आफ्नो घर जाऊ भन्ने खालको त्यो कानुन आउनु पर्यो।
अब पार्कमा घुम्न जाँदा नागरिकता बोकेर हिँड्नु, जन्म दर्ता बोकेर हिँड्नु।
हिँड्नु पऱ्यो नि त, हिँड्नु परेन। त्यो 18 वर्ष पुग्यो कि 20 वर्ष पुग्यो कि, मलाई 13 वर्षदेखि मेरो आफ्नै बोयफ्रेन्ड छ।
आरसी सर, त्यसो भने के कसैलाई पनि मन लाग्यो भन्दैमा जहाँ पाए त्यही आफ्नो सुर निकाल्दै हिँड्ने अनि जसलाई पनि घोच्ने हो त?
हजुर ए भगवान्, सुर निकाले अब घोची मागेपछि नघोचेर हुन्छ?
कस्तो कुरा गर्नुभएको तपाईँले? सुँड न टुँडको कुरा नगरौँ न यहाँ। मैले यो के कुरा गरिरहेको छु?
तपाईँहरूले चाहिँ त्यस्तो विचार गर्नु, जस्तो त्यो पल्साले पनि त विचार गर्नु पर्छ कति वर्ष पुगेको छ, के छ, एउटा अन्दाज गर्नुपर्छ।
ए जवानीले त्यतिखेर म 18 वर्ष पुगेको छु कि छुइनँ, म 20 वर्ष पछाडि मात्रै म चाहिँ यसरी रिलेसन राख्नुपर्छ। समीक्षाले कहिले सम्झ्यो?
उहाँलाई चाहिँ जब मन लाग्यो तब आफ्नो
म तपाईँहरूलाई कुरा क्लियर गरिदिन्छु, तपाईँहरूलाई कुरा एकदम स्पष्ट तरिकाले क्लियर गरिदिन्छु। समीक्षा अधिकारी 2 वर्ष अगाडि नारायण उपाध्यायसँग चाहिँ उनीहरूको लसपसदेखि बिहे गर्नेसम्म पुगेको, तर नारायण उपाध्यायसँग पैसा नभएको कारणले गर्दा लास्टमा म्युजिक भिडियो खेल्दाखेरि पल्सासँग जोडिएको कारणले गर्दाखेरि पल्सा भनेको सबैले माया मोह गर्छ, सबै केटी अथवा केटा सबैले माया मोह गर्छ, तर त्यो समीक्षाले उल्टो बुझिदियो। यो कुरा यही हो क्या क्लियर हो कुरा,
यसको मतलब अब पल्साभन्दा अगाडि नारायण उपाध्यायलाई तान्नु पर्यो होइन?
तान्नु पर्यो। नारायण उपाध्यायले किन तानिएन? उसको स्वयं आफ्नै सँगै बस्ने दिदीले भनेको छ त, रक्सी खान्थ्यो, बियर खान्थ्यो, हरेक कुरा खान्थ्यो, बियर।
तर प्रमाण त पल्सा विरुद्ध छ नि त।
प्रमाण कहाँ छ? प्रमाण जुटेकै छैन।
होटलको सीसीटीभी फुटेज पनि आएको छ अरे भन्ने सुनेको थिएँ।
त्यस्ता फुटेज त कति आउँछ आउँछ, सँगै बस्दैमा के होटलमा के कोठाभित्र पनि त्यो गर्दै गरेको पनि सिसी राखिदिन्छ, सँगै हिँडेको त्यहाँ बस्यो होला, खायो होला, पियो होला, त्यो आफ्नो ठाउँमा छ।
त्यो प्रमाण होइन, सँगैको प्रमाण होइन,
लु मानिलिउँ हाम्रो एक्जाम्पल यो गेट बाहिर छ, यो ढोका बाहिर छ, हामी
त्यही प्रमाण चाहिँ होइन, सँगै बसेको प्रमाण
कसरी ए भनेपछि मेरो म कसैसँग मेरो दिदीसँग कोही जाँदाखेरि त्यहाँ म कुनै मेरो आफ्नो चिनेको साथीहरूसँग म होटलमा जाँदाखेरि के अरे सिँढीमा चाहिँ राखिदिएको हुन्छ एउटा सीसीटीभी, त्यो
गएको थियो बसेको थियो भन्ने त प्रमाण हुन्छ नि त।
कसरी बसेको थियो गएको थियो भनेर। ए बाबा यति यति उसले गर्नुपर्ने थियो भने केटाको रुममा किन सुत्यो त? त्यो केटाको रुममा चाहिँ तपाईँले उल्टो क्वेसन,
केटी भएको मात्रै आएको हो नि त, केटी भएकोमा आएको हो नि त राति जबरजस्ती।
उसको बयान त केटी भएकोमा आएको, समीक्षा भएकोमा आएको अरे
ए पल्साको रुममा सुत्ने अनि समीक्षा भएको ठाउँमा आउने, अरू केटीहरू थिएन, अनि समीक्षा चाहिँ त्यही केटासँग त्यो खोजेको थियो र त दियो त डनक,
होइन। समीक्षाको रुममा चाहिँ पल्सा आएर सिरक ओढाइदिने, जबरजस्ती गरिदिने भने, अनि समीक्षाको कोठामा चाहिँ किन जानु पल्सा,
किन नजानु?
किन जानु कोठामा भने?
पल्साको कोठा हो त्यो रुम
तपाईँले देख्नु भएको थियो?
भनेको छ त म्यानेजरले।
अनि समीक्षाले पनि भनेकी छिन् त उसको कोठामा गएको भनेर।
कसको कुरा सही?
अब कसको समीक्षाले भनेको सब तपाईँले समीक्षाको विश्वास गर्नु, समीक्षा
समीक्षाले भने, समीक्षाले मेरो कोठामा आएर सिरक ओढाइदिएर जबरजस्ती गर्न थाल्यो भने
ए भगवान् समीक्षा होला हो त्यो आफ्नो ठाउँमा पीडा होला के होला, समीक्षाको के आफ्नो ठाउँमा होला, तर समीक्षाको यहाँ 100मा 95% गल्ती छ। हिजो सहमतिमा गरेको कारण जेसुकै गरे तापनि अहिले एक वर्ष पछाडि आएर पल्सालाई यस्तो खालको आरोप गर्नु भनेको त पब्लिक फिगर।
यो एक वर्षसम्म चाहिँ उनले के हेरिन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
म त के हेरेँ त, त्यही पापामा हेरिनु होला नि, के हेरिनु अरू?
के हो पापा पैसा?
पैसा, यो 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 पैसा ढेवा हेरिनु, ढेवा।
तपाईँ पनि एउटा रङ्गकर्मी होइन, अब कस्तो लाग्छ अन्डर 20 केटीहरूसँग काम गर्न सकिन्छ त यो घटनाले हेर्दा?
हजुर अब त म त विचार गरिसकेँ, अब नसकिने रहेछ। जहाँ पनि राम्रो तरिकाले बोल्दा पनि यसले हातपात गऱ्यो भने त गएर पुलिसले के अरे यसो जाहेरी लेख्यो भने पुलिसले जाहेरी दर्ता गरिहाल्दो रहेछ। त्यही भएको कारणले गर्दा अब त म त कसम केटीसँगै काम नगर्ने विचार पो गरिसकेँ त।
के तपाईँको म्युजिक भिडियोमा चाहिँ अब केटा लगाउने केटीको ठाउँमा,
अब केटाको ठाउँमा त्यस्तै अवस्था पो आइसक्यो त नेपालमा त, लगाउने बेला आइसक्यो।
केटीको ठाउँमा केटा लगाइदिने।
केटाले आखिर जुङ्गासुङ्गा काट्दै सबै काट्दै केटी बनाउने हुने रहेछ, सुन्तला यत्रो यत्रो झुन्डायो अथवा नासपति झुन्डाइदिने हुने रहेछ।
तपाईँहरूको त यो समीक्षाले गर्दाखेरि सम्पूर्ण सङ्गीत क्षेत्र सबै नै एकदमै गन्ध दुर्गन्ध भयो।
एकदम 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 तपाईँले एकदम एकदम सही कुरा गर्नुभयो, किनभने यो मैले पोइन्ट खोजिरहेको थिएँ। हाम्रो कलाकारिता क्षेत्रमा एकदमै बेइज्जत भइरहेछ। अब आउने भावी कलाकारहरूलाई, राम्रो प्रतिभा भएको मान्छेहरूलाई पनि अब हाम्रो क्षेत्रमा ल्याउनु अलिक गाह्रो भयो, किनभने म यो क्षेत्र
तपाईँ यही क्षेत्रमा हुनुहुन्छ, म तपाईँलाई अलिकति जोड्न चाहेँ। जस्तै कुनै पनि म्युजिक भिडियो खेल्न अर्थात् केही काम पाउनको लागि चाहिँ यो फिल्मी क्षेत्र यो होइन, यो मोडलको काममा चाहिँ सेक्सुअली एक्टिभ हुनैपर्छ, डाइरेक्टरहरूले पनि भन्ने कुरा छन्।
हजुर त्यो सरी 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 तिनीहरूको एकदमै गलत विचार हो। किनकि एउटा उसँग राम्रो प्रतिभा छ, कैयौँ डाइरेक्टरहरूले पनि हामीलाई फसाएको छ नि त। म कैयौँ आएको छन् क्या त्यस्तो कम्प्लेनहरू मसँग म मार्फत, तर यो आरसीसँग हुँदैन त्यो। जहाँ गएर सोध्नुहोस्, यदि प्रमाण भेट्नु भएछ भने मेरो घाँटी आएर छोटाट्टै चिनाउनुहोस्।
आरसी त ठिक होला, बाँकी अरू त्यस्तै हो।
म भन्दैछु त सबै त्यस्ता छैनन्, मैले कतिपय कम्प्लेनहरू आइरहेछ क्या, तर त्यो बाहिर आउनु सकेका छैनन्।
तिनीहरूले गर्दा पनि त यो रङ क्षेत्र त एकदम उ भएको नि त।
तर पल्सा भनेको एउटा राम्रो एउटा कलाकार, स्टार कलाकार भएको कारणले गर्दाखेरि साँच्चीकै तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने, यदि हाम्रो कलाकारहरू हिजो समीक्षा जस्ता कलाकारहरूले, दुर्गेश थापा जस्ता कलाकारहरूले होइन, दुनियाँ दिवाना यस्तो चर्ती कला देखाए, वास्तवमा म दुर्गेश थापालाई म सिङ्गर मान्दिनँ, ऊ एउटा एज ए मोडल हो होइन, मोडलसम्म म सहन सक्छु तर सिङ्गर होइन। नारायण गोपालको गीत गा भन्दाखेरि रामकृष्ण कालको गीत गाउने नेपालमा पहिलोचोटि होला सायद हाम्रो कलाकारको सङ्गीतकर्मीभित्र पर्ने। र अर्को कुरा, आफूभन्दा अग्रज कलाकारलाई नचिन्ने, म मेरो लागि कोही पनि होइन भनेर एउटा धाक धमिस गरेर हिँड्ने। वास्तवमा सङ्गीत क्षेत्रलाई राम्रो तरिकाले दुर्गेश थापाले बुझ्नुपर्छ। अहिले दुर्गेश थापा फरार छ, यति कुरा तपाईँहरूको मिडिया मार्फत म एकदमै क्लियर गर्छु।
दुर्गेश थापालाई चाहिँ कानुनी कटघरामा ल्याउनु पर्छ कि पर्दैन?
कानुनी कारबाही कानुनी कटघरामा त किन ल्याउँदैन, बिस्तारै बिस्तारै तानिन्छ।
उहाँलाई कस्तो कस्तो खालको कानुनी कटघरामा ल्याइन्छ, उहाँलाई कस्तो खालको मुद्दा चल्न मानहानि अनि आर्थिक प्रलोभनका कुराहरू त्यो पनि लाग्छ,
मानहानि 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 एकदम त्यो मानहानि सँगसँगै त्यो पनि जोडिन्छ देखिन्छ त्यो एकदम 100%।
त्यो पनि लाग्छ, आर्थिक उपार्जनका कुराहरू।
अर्को
हामी अन्त्यमा आएका छौँ आरसी सर, भनेपछि अब अन्त्यमा पनि तपाईँको कुरा चाहिँ समीक्षा चाहिँ
हजुर होइन, मैले भनिसकेँ त समीक्षाले त्यही रूपले हेर्नु हुँदैन, तर अबको पाटो सङ्गीत क्षेत्रमा उसको धोका बन्द सधैँको लागि बन्द भयो। के
तपाईँले तपाईँको फिल्ममा पो तपाईँले पो बन्द गर्नु अरूले त दिन्छ नि त।
होइन, मेरो फिल्ममा होइन, हाम्रो सङ्गीतकर्मी सङ्गीतकार वरिष्ठ एकदम विशिष्ट विज्ञान के अरे एकदम चाहिँ भनौँ न एउटा विशिष्ट हाम्रो सङ्गीतकारहरूसँग अलिकति बुद्धिजीवी सङ्गीतकारहरूसँग हाम्रो यो सल्लाह पनि भइरहेको छ। किनकि हामी एउटा सङ्गीतकर्मी हाम्रो एउटा टिम छ, वर्क छ, टिम वर्क छ सङ्गीतकर्मीमा।
भनेपछि सङ्गीतकारले समीक्षालाई बहिष्कार गर्ने योजना रहेको
र होइन सङ्गीतकारले मात्रै होइन, आम पब्लिक जनता हिजो जति फ्यान समीक्षाको फ्यान थिए नि तिनीहरूले उसलाई नकार्न थाले। समीक्षाले पल्साको जिन्दगी बिगार्छु भनेर लागेको हो नि।
होइन, अलिकति कुरा खोल्नु त नि, सङ्गीतकारहरूले चाहिँ बहिष्कार गर्ने खालको कुरा झन्डै झन्डै आएको थियो, के हो यो कुरा?
हामीले अब हाम्रो केन्द्रीय अध्यक्ष हाम्रो विक्रमजङ शाही जुन हाम्रो सङ्गीतकर्मीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँले पनि स्पष्ट पारिदिनु भएको छ। र हिजो मात्र पनि हाम्रो फोन मार्फत कुरा भयो। र अर्को कुरा के पनि रह्यो भने हामी एउटा सङ्गीतकर्मीहरूको हिजो नाम चल्नु नचल्नु आफ्नो ठाउँमा छ। विक्रम जङ शाहीलाई पनि कसैले चिनेको छ छैन, तर आज हाम्रो अध्यक्ष छ। तर किन हामीले मान्नु पऱ्यो नि त अध्यक्षको कुरा त। हिजो जे जस्तो छ एउटा सबैलाई सन्देश पनि जाओस्। समीक्षा र दुर्गेश, कृष्ण जोशी, सम्राट र अब सरोज ओलीहरूसँग त धेरै पैसा बलवान भएको मान्छेहरू, उनीहरूसँग त पैसाको मुठा भएको मान्छेहरू। अब कृष्ण जोशीले स्वयं भनेको छ त यति मार्छ 2 करोड दिन्छु भने तत्काल मार्न सकिस् भन्ने खालको कुरा। एउटा उभिँदै गरेको उदयमान कलाकारले उनीहरूले हेर्न सकेन, जताततै पल्साको चर्चा मात्रै आयो नि त। पल भनेको एउटा राम्रो एक्टर हो, त्यति मात्र नभएर मैले भनिसकेँ रिलको एउटा हिरो मात्रै नभएर रियल हिरो पनि हो। सबै बुद्धिजीवीले त्यो भनेर एक दुईजनाहरू उसको विरुद्धमा उठ्दा केही पनि हुनेवाला केही छैन। र समीक्षाको बारेमा भन्नुपर्दाखेरि समीक्षा बहिनीको लगभग 100मा 75% हामीले यही बुझ्नुपर्छ उसको साङ्गीतिक क्षेत्र सधैँको लागि बन्द हुने अवस्था देखियो। र अर्को कुरा मैले थोरै पल्सा अब कानुनी कटघरामा उभिएको छ होइन, पल्सा कानुनी कटघरामा उभिएको छ। अलिकति के छ भने अब 30औँ वसन्त पार गरेर 31औँमा लागिरहेछ, अलिकति शनि ग्रहले पनि दुःख दिइरहेको अवस्था होला, त्यतिखेर जो कोहीलाई पनि दुःख दिन्छ। त्यही कारणले गर्दाखेरि यो अवस्थाले अलिकति जोगाउन नसक्दाखेरि उसलाई दुनियाँ आरोप खेप्नुपर्ने अवस्था देखिन्छ। यी कुराहरू भइरहेको छ। त्यही भएर कारण तपाईँहरूको मिडिया मार्फतमा एउटा अन्तिममा के भन्न चाहन्छु भने यदि तपाईँहरूको छोराछोरीहरू होइन यो फिल्डमा आउँदै हुनुहुन्छ भने राम्रो तरिकाले अध्ययन अथवा कोही मोल्डिङ क्षेत्रमा लाग्दैछ, मोल्डिङ क्षेत्रको राम्रो तरिकाले बुझेर आउन्, के अरे साङ्गीतिक क्षेत्रमा लाग्दैछ राम्रो तरिकाले अध्ययन गरेर आउन्। एकजनाले बिगाऱ्यो भने सबै बिग्रिने होइन, तर अलिकति हामी नै बेइज्जती सहनुपर्छ। पहिलेदेखि भन्थ्यो, पहिले बाहिर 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 भन्थ्यो, अहिले त दुनियाँले नै थाहा पाइसक्यो यो फिल्म नै यस्तै हो कि क्या भनेको। अब त राम्रो गर्ने मान्छेको नराम्रो भइदिने अवस्था आयो। त्यही भएर हस् त तपाईँले यहाँसम्म आइदिनु भयो, मेरो लागि आइदिनु भयो तपाईँ र सबैले यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। सबै च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति मन परेको छ या छैन सबैले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हस् त नमस्ते सबैले, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर, तपाईँले पनि आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि तपाईँलाई पनि धन्यवाद।
ल।